नमस्ते साथीहरू, यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको संविधानबारे केही अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरूबारे छलफल गर्नेछौँ। सर्वप्रथम त हामी नेपालको संवैधानिक विकासक्रमबारे छोटकरीमा बुझ्नेछौँ। नेपालको संवैधानिक विकासक्रमको पृष्ठभूमि धेरै पुरानो छैन। राणा शासनको विरोधमा उर्लिँदा जनअसन्तोषलाई मत्थर पार्न पद्म शमशेरले भारतबाट विद्वान झिकाएर बनाइएको र घोषणा गरिएको पहिलो लिखित संविधानको रूपमा रहेको नेपाल सरकार वैधानिक कानुन 2004 लाई नै नेपालको संवैधानिक विकासक्रमको कोसेढुङ्गाको रूपमा लिने गरेको पाइन्छ। सो पश्चात विभिन्न राजनीतिक घटनाक्रम र संक्रमणकालको व्यवस्थापन गर्न विभिन्न समयमा संविधानहरूको निर्माण भएको पाइन्छ। अब हामी यहाँ नेपालको संवैधानिक विकासक्रमहरूबारे चर्चा गर्नेछौँ। एकमा छ नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा भयो त? 2004 माघ 13 गते। संशोधन भयो कि भएन? भएन। त्यस्तै गरी दुईमा छ नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको थियो? 2007 चैत 29 गते। कति पटक संशोधन भयो? 6 पटक। तिनमा छ नेपाल अधिराज्यको संविधान 2015 घोषणा मिति कहिले हो त? विक्रम सम्वत 2015 फागुन 1 गते। संशोधन भयो कि भएन? भएन। चारमा छ नेपालको संविधान 2019 घोषणा मिति कहिले हो त भन्दा विक्रम सम्वत 2019 पुस 1 गते। कति पटक संशोधन भयो भन्दा 3 पटक। त्यस्तै गरी पाँचमा छ नेपाल अधिराज्यको संविधान 2047 कहिले घोषणा भएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23 गते। संशोधन भयो कि भएन? भएन। त्यस्तै गरी छमा छ नेपालको अन्तरिम संविधान 2063 घोषणा मिति कहिले हो त? विक्रम सम्वत 2063 माघ 1 गते। कति पटक संशोधन भयो? 12 पटक। र अहिले हाल लागू भइरहेको संविधान कुन हो? नेपालको संविधान 2072। घोषणा मिति कहिले हो त? विक्रम सम्वत 2072 भदौ 30 गते पारित गरिएको थियो र विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान 2072 लाई के गरेको थियो? लागू गरेको थियो। कति पटक संशोधन भयो भन्दा एक पटक। अब हामी यिनै नेपालका 7वटा संविधानहरूको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूबारे छलफल गर्नेछौँ। प्रश्न नम्बर 1 मा छ नेपालको संविधान 2072 पारित कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 भदौ 30 गते। प्रश्न नम्बर 2 मा छ नेपालको संविधान 2072 प्रमाणीकरण कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 असोज 1 गते। यसमा कतिजनाले हस्ताक्षर गरेका थिए भन्दा 537 जनाले हस्ताक्षर गरेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ नेपालको संविधान 2072 कहिले लागू भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 असोज 3 गते। त्यस्तै गरी प्रश्न नम्बर 4 मा छ नेपालको संविधान 2072 कसले जारी गरेका थिए? यसको सही उत्तर रहेको छ राष्ट्रपति डाक्टर रामवरण यादवले। प्रश्न नम्बर 5 मा छ नेपालको संविधान 2072 मा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्दछ? यसको सही उत्तर रहेको छ 45 वर्ष उमेर पुगेको हुनुपर्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा छ नेपालको संविधान 2072 अनुसार नेपालमा नगर प्रमुख पदको उम्मेद्वारका लागि कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्दछ? यसको सही उत्तर रहेको छ 21 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 7 मा छ नेपालको संविधान 2072 अनुसार नेपालमा निजामती कर्मचारी पदको उम्मेद्वारका लागि कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ? कम्तीमा पनि 18 वर्ष।
त्यस्तै गरी प्रश्न नम्बर 8मा छ, नेपालको संविधान 2072 अनुसार प्रदेश प्रमुख र राष्ट्रिय सभा सदस्य पदको उम्मेद्वारका लागि कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ कम्तीमा पनि 35 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ। प्रश्न नम्बर 9मा छ, नेपालको संविधान अनुसार नेपालमा सरकारी कामकाजहरूका लागि कुन भाषालाई मान्यता दिइने व्यवस्था छ? यसको सही उत्तर रहेको छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा। यसमा बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले नेपालमा बोलिने सबै मातृभाषालाई बुझाउँदछ। हरेक प्रदेशमा आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा भनी मान्यता दिइनेछ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा छ, नेपालको संविधान 2072 जारी हुँदा राष्ट्रपति को थिए? यसको सही उत्तर रहेको छ डाक्टर रामवरण यादव। त्यस्तै गरी प्रश्न नम्बर 11 मा छ, नेपालको संविधान 2072 जारी हुँदा प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ सुशील कोइराला। त्यस्तै गरी प्रश्न नम्बर 12 मा छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारामा भएको थियो? यसको सही उत्तर रहेको छ धारा 42 र धारा 286। त्यस्तै गरी प्रश्न नम्बर 13 मा छ, नेपालको संविधान 2072 अनुसार प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ महिलाको हकमा। त्यस्तै गरी प्रश्न नम्बर 14 मा छ, मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 47 मा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 101 मा। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 39 मा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 6 मा। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको संविधान 2072 अनुसार छुवाछुत र भेदभाव विरुद्धको मौलिक हक कुन कति धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 24 मा। नेपालको संविधान 2072 अनुसार सम्पत्तिको मौलिक हक कति धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 25 मा। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार धार्मिक स्वतन्त्रताको मौलिक हक कति धारामा उल्लेख गरिएको छ? धारा 26 मा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार सूचनाको मौलिक हक कति धारामा उल्लेख गरिएको छ? धारा 27 मा। र आजको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार गोपनीयताको मौलिक हक कति धारामा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 28 मा। यस्तै यस्तै अन्य जानकारीका लागि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।